मलाई पागल गर्नु लागेको।
होइन पागल किन गराउनु, सबले पागल भने पनि मैले पागल भन्दैन के। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। New day and new vlog, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो सदा जस्तै हिजो अस्ति जस्तै आज पनि बिहानै सीताले हँसे उदाइरहेको छिन् यतातिर। सीता हाई भनिदियो यतातिर, सन्चै छौ?
हाई।
ल ठिक छ, तयारी हो? हँसे उदाउँदैछौ? ल सो पछाडिबाट नि एकचोटि हाई जाओस् त। ल सबैजनाले यतातिर हाई भनिदिनु, हजुरआमा, आन्टी, बहिनी, भाइहरू सबैजनाले। हे भगवान। ल सो अब चाहिँ हामी जानको लागि तयार छौँ है। अब हल्का हल्का ढिलो ढिलो पनि भएको छ, अनि खानाहरू नास्ताहरू खाँदा खाँदै हल्का ढिलो भयो। के छ भान्जी? मेरो भान्जी हाई भनिदियो यतातिर। भान्जी त नाचिदिन्छन्। सो अब चाहिँ हँसे उदाएर सकिन लाग्छ सीता, अब चाहिँ हँसे उदाएर सक्न लागेको छ। सीताले यस्तो राम्रो हँसे उदाउँछन्, यस्तो पक्का भइसकेका छिन् हँसे उदाउन त नम्बर वान होइन सीता? यिनले जति हँसे राम्रो त कसले उदाउँछ होला र हो हाम्रो घरमा होइन। सो अब चाहिँ हामी अब आधी छ धान काट्न, अनि अब आधी धान छ। अब अङ्कल आन्टीहरू पनि आउँदै हुनुहुन्छ बजारदेखि, हाम्रो अङ्कल आन्टी, माइलो आन्टी, माइलो अङ्कल, उहाँको छोराहरू अनि आउँदै हुनुहुन्छ।
घर छैन मारे आज।
यस बेलासम्म आउनु भएको छैन। सो आजभन्दा हिजोभन्दा झनै सजिलो हुन्छ जस्तो मलाई लागिरहेको छ आउनुभयो भने चाहिँ, तर निश्चित थाहा छैन आउनु चाहिँ आउनुहुन्न, मैले कल पनि गरेको छैन उहाँहरूलाई, आउन सक्नु होला। आएपछि धेरै मान्छे हुन्छौँ आज पनि, हिजोभन्दा पनि। हिजो 7 जना थियौँ भने आज कतिजना हुन्छौँ हेरौँ। एकदम रमाइलो, हिजोभन्दा पनि रमाइलो तरिकाले हिजो हामी त हाम्रो लभ स्टोरी सुनाउँदा सुनाउँदा अलिकति अलिकति हाम्रो पनि लभ स्टोरी सुन्यो, हाम्रो मेरो कान्छी आन्टीको नि लभ स्टोरी सुन्यो। अब अझै आज पनि हामीले लभ स्टोरी हाम्रो थोरै, कान्छी आन्टीको थोरै सुनाउँछौँ। त्यही गर्दा गर्दै दिनमा थोत्रै थोत्रै गरेर लभ स्टोरी सुनाउँछौँ। सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला है सीता, होइन?
बहिनी आ गरेर
सबैजनाले एकदम बबाल तरिकाले भ्लग हेर्नु होला। हामी चाहिँ अब एकछिनमा जान्छौँ होइन, के गर्ने, एकछिनमा होइन अब गइहाल्छौँ।
एकछिनमा होइन, अब गइहाल्यो।
यतातिर अब हँसी उदाइसकिया छ। कतिवटा हँसी उदाइ? चारवटा
तिनवटा
होइन? किन हो र? टक्क लगाइकन पक्का भएको छिन् के होइन, स्पोर्ट भइगयो नि सीता तिमी नि हँसी उदाउन। ठिक छ, तबियत खराब त छैन नि तिम्रो?
छ।
तातो छौ है, म चिसो ए ठिक छ ठिक छ।
मरेला चिसो भयो त।
किन मर्ने होला र यस्तो बल्लो बाङ्गो? अझै जिन्दगीमा के के गर्नु छ, शत्रुको आँखा बन्द गरिदिनु छ, तिमी मर्ने कुरा गरेर हुन्छ?
हुन्छ, चल्छ नेपालमा।
कहाँ चल्छ, नचलाउनु पर्यो के, त्यस्तो हो नि त। हजुरआमा सन्चै हुनुहुन्छ हो र? तपाईँलाई त त्यो बुखार छैन? चिसो हात छ मेरो फेरि होइन, चिसो चिसो हात छ। ल अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ, नास्ता सास्ता खाइसक्यौँ, हँसे उदाएर हामी निस्किन्छौँ। हामी चाहिँ खेतमा आइसकेका छौँ है। यता बहिनीहरूले काट्दैछन्, म पनि काट्दैछु।
डोल्छुरी भ्याउँछ कि एकछिन बस्ने?
हाम्रो टोली, हाम्रो आजको टोली यति नै हो।
नै बस्ने होइन, डोल्छुरी भ्याउँछ अहिले उहिले अन्टीले ल्याइदिएको।
अहिले अङ्कल आन्टीहरू चाहिँ अलि दिउँसो आउन सक्नुहुन्छ, अहिले चाहिँ बिहान चाहिँ आउनु भएन, घाम लागिरहेको छ। ल है ल काटम काटम सबैले मिलेर टक्क लगाइकन। सबै एउटा गरामा लाग्ने कि कस्तो हिसाबले काट्ने हो र?
उ त्यो गराम लाग्नुहोस् तपाईँ र कान्छा।
दुई भाइ मात्र है? किन होस्, एक घन्टा गरामा लागौँ न त, चाँडो सिद्धिन्छ।
नै दुई भाइको कतिको बल रहेछ हामीले नि हेरौँला नि भाउजू।
दुई भाइको बल त अब
होइन, एक घन्टा त सम्भव हुन्न बारे, दुईटा लागौँ।
लड्ने हो र काम गर्ने पो हो र नि।
लड्ने होइन, त्यहाँ काम गर्ने हो। बल भन्दा पनि बरु जाँगर चलाउनु पर्छ हामीले।
एक घन्टा त सम्भवै छैन, दुईटा लागौँ, अरू ठुलामा तिनटा लगाउँला।
यहीमा सबै लाइन हुन्छ कि
होइन, यो हामी तिनजना यहीमा के सबै फुती फुती गर्ने दुईटा त्यहाँ लाग्यो।
ओ त्यही त भने आएर मैले।
एकै नन्नु हजुर छाटिने हो जरा।
यो तिन जानु, हामीले काट्छौँ।
ओ हामी जाने यहाँ दुई लन्डन बाबुले काट्ने। अब धेरै छैन, यति हो है। अब आधी छ हाम्रो
एकै साइड सबले काटेपछि भ्याइन्छ चाँडो। होइन, अर्कोमा लाग्नुहोस् के।
सबै।
होइन,
ल ल अर्कोमा ल सबैमा लागौँ न त, मिलेर काट्नुपर्छ। अब यस्तो फेरि एउटा गराम लागेपछि सबै एउटा गराम लागेपछि फेरि थोरै थोरै धेरै बाधा पनि पर्दैन, छिटछिट काटिन्छ त्यो पनि हो।
बाधा यो
त्यहाँबाट अनि अर्को गराम काटे पनि त्यो आखिर कुरो एउटै हुन त।
कुराकानी हुन्छ, रमाइलो
कुराकानी पनि हुन्छ, रमाइलो पनि हुन्छ।
नै अहिले यो गरेर काट्नु भने हामी सट्टै
कान्छी आन्टी
है।
उतिमा जान्थ्यौँ कि नि भाउजू।
रमाइलो पनि हुन्छ नि, एउटै
मलाई यस्तो गऱ्यो भने
कुराकानी
गराममा छिटछिटो पनि हुन्छ।
मलाई रिस उठ्छ पनि, झनक्क जानु भने गइहाल्नु। के हो?
त झन् मैले त रमाइलो हुन्छ होइन एकै ठाउँ काटेपछि भनेर पो हो र होइन।
राम्ररी के गरे अमन मान्ने रे बोटोलाई।
त्यही त अमन मलाई किन आफ्नो श्रीमानलाई अमन मान्नु हुन्न के अरे?
कामको बेला कोही श्रीमान न श्रीमान एकै साइड काटेपछि झन् चाटी चाटी भ्याइन्छ।
मेरो हस्ते कहाँ छ?
फेरि काट्न फेरि
मेरो हस्ते कहाँ छ?
मलाई थाहा छैन। काट।
मेरो हस्ते यही हो बाबु।
मेरो यही हो, लिउ न।
धान काट्न हस्पिटल लिएर आउला,
होइन सबैको ल्याइदिइराख्नु पर्छ।
निश्चय बन्चर लिएर आउनु।
छोरा लिएर आउन र
होइन फेरि फेरि फोहोर लिएर आउने।
भान्जीले जुत्ता नाम काट्छ क्या नि।
भान्जी सानो भान्जी त ए सीता सीता गर्छ नि।
नराम्रो बोलिन् तपाईँको त मान्छे।
न त मान्छे नि नराम्रो, बोली नि नराम्रो।
ए सीता आऊ भन्थे।
कसले भने सुने नि साँच्चै।
खोइ त
त्यो मैले भन्थेँ अरे पक्ष पक्ष सीता कि बोइले भन्नुहुन्थ्यो हजुरआमाले।
सीता भन्नुहुन्छ बोइले छिटा भन्नुहुन्छ।
होइन कुइले भने
हजुरआमाले भने सुन्यो कि
सीता सुब्बा भन्ने, त्यसले त सीता सीता भन्छ त
आज त लास्टै हात दुखा चाहिँ तान्दै बन्दैन, एकछिन पानी नपर्छ, एकछिन काट्ने ठिक हुन्छ, नत्र तान्दै बन्दैन। के बाला
हात भन्छ क्या नि, खुट्टा दुखेर कस्तो भएको छ यहाँ घोट पर्ने।
कान कसले अरे म त पिछा फेर्न नि बस्नु सकेको छैन भन्थ्यो के अरे बहिनीले बिहान।
मैले त्यही भएर मैले तपाईँलाई नसुन्ला यहाँ मैले भनेको थिएँ।
हिजो आज यस्तै गर्दाखेरि लाइभ बसिरहेको थिएँ, लाइभ बस्दा यसरी यसरी गरेँ, यहाँ छुँदै नछुने, यहाँ म कति नछुने, यहाँ आङ दुखेर मोर लान्छु भन्छन् राति त।
ल न भाउजू दुईले काट्नु, भाउजू काटिदिनु रे कि बोकाइदिनु, यहाँ बोकाइदिनु रे कि
रातभरि हाय होइन हुई गर्दै बस सुत्या छैन।
तै खेल्छु त भान्जी
मान्दैन घर हाल्दाखेरि। अया दुख्यो भने त अब त नानीलाई गर्ने के अब त।
म यो बुढो
अनि त्यस्तै त गर्नु पर्छ यहाँ भन्ने मान्छेलाई।
मान्छेलाई काम नलगा भएन उनीहरू म नआउँदै फेरि छोरा बुहारी नआउने भयो।
अब आमा आए पो बल्ल छोरा भएर तात्तिने होला, अब ठुला मान्छे नतात्तिँदै हामी तात्तिँदै तात्तिन न अलि मजा आन्न क्या।
त्यही भन्छन् कि आगोले तातिएको दुर्बिन तातिन्छ भन्ने जस्तै म नआउने कि नआउने।
त्यही अनि हो त, अनि त्यो त नभन्नै नपर्ने कुरा हो नि।
तपाईँ अब कि त काट्ने नसक्ने बुढो भए एउटा कुरा हुन्छ के र, अब अझै छोरीभन्दा आमा तरुनी भन्ने जस्तो हुनुहुन्छ।
अनि
ल काट्नु।
ओहो म छोरी होइन बुहारी भन्न नसकिने होला कि।
ओहो आमाभन्दा छोरी तरुनी कुरा छ अरे, छोरीभन्दा
त्यो त के बुहारी भन्नु पऱ्यो र, म पनि त छोरी हुँ त।
त्यही त
खै खै बाला खोज्यो क्या।
छोरी जस्तो मान्छे हो।
त्योहरूभन्दा म तरुन्छु होला, एक लाख त्योहरूसित काम गर्ने मैले।
अनि तरुनी भएपछि त गर्नु पर्छ, कि त पर्दो हुनु पर्छ।
म त अब होइन जस्तो भए म त घर बस्ने, नाना चा हेर्ने
हो अराउने।
अब नभएको नाना कहाँबाट हेर्नुहुन्छ त, पाइदिनुलाई यत्रो नाना ठुलो
अराउने सिकाउने। ए नाना त छैन,
अब भन्न खोजेको आफ्नो छैन भन्न खोजेको हो कि मेरो छैन भन्न खोजेको।
अँ पाउलिस नि त।
पाइहाल्ला।
पाउने त अप्पा पाउने हो।
हिजो भनेन, हिजो भनेन लात्तीले हाल्न नातिले भनेर मैले
अहिले फेरि केले हान्छ, अहिले टाउकाले हान्छ एकछिन।
बा अलि कुर्सेनी लिएर खानिदिन्छु कि
दिन्छ दिन्छ ल बोइ भन्छ।
गरेको रमाइलो गरेको त सैला पनि भन्छ नि, सैला आउनु नपाइकन कि। अझ म बोटी मान्छे लगाएँ, मेरो कति चार भएन नाना भए आफैले आफैबाट त है तरुनीको भन्छ छोरी बुहारी त।
चार भएन नाना देखेको मान्छेलाई त तरुनी पो भन्छ, आफूसँग काम गर्ने, आफूसँगसँग काम गर्ने पो कुरो छ यहाँ त।
अँ म नआउने नआउने अरे मेलामा।
ल फाइनल्ली एभ्रिवान हामीले चाहिँ चारवटा गरा काटेर
बोटी मान्छेलाई त्यस्तै थाहै झन् ठुलो
के हामीले मात्र उफ्रिने होला अँ
सक्यौँ नि आन्टी। अह असिना पसिना भयो। के छ सीता?
छोरा
छोरा छ पेटमा हो र नानी? होला नि। तपाईँ बाउ हुने तल थाहा होला, मलाई के थाहा भन्नु होला फेरि। चारवटा गरा काट्यौँ है, एउटा अनि यता दुईवटा अनि उता दुईवटा, अलिकति माथिर छवटा छवटा
छवटा काट्यौँ। 1 2 3 4 5 6
अब त छैन हजुर।
छवटा काट्यौँ।
छवटा खै आफूले दुईवटा काट्न गएर बल्ल थाहै छैन।
ओ my God, म त चारवटा जस्तो लाग्यो। अनि ठुला गरा पनि त छ नि, यो गरा त्यो गरा ठुला छ नि, त्यही भएर थाहा।
हो बुढो हो, बुढो हो, मन्त्री हो, हो प्रधानमन्त्री हो, हो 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 हो।
तिमीले साना साना काट्या हो त्यही भएर हो, तिमीले साना साना काट्या हो नि त त्यही भएर हो क्या। तिमी फेरि यस्तो जान्ने प्रधानमन्त्रीको यस्तो हेर हेर यी हेर कति राम्रो यो, हेर तिम्रो
यो त मयालु छिन्, त भाग्यो होला दही बजी।
मोयाली त हो चिन फेरि, तिमीलाई मोया मान्ने रहेछ।
पानी लिन जान्न बाबु छिटो के हेर त जान बाल भने त।
जाऊ बाबु पानी ल्याउनु जाऊ।
त्यो खान्छ।
अब चाहिँ धेरै छैन है केटाकेटी, झपाझप काट्यो है। ल एक बगाल उताबाट एक बगाल यताबाट है, झ्याम झ्याम काट्ने। ल केटाकेटीहरू नानीहरू ओइ ल है, घोट एकचोटि ऊ नउभिएर है, जमा जम जमा जम घोट परेपछि पर्या परी पर्या परी है। कति 14वटा गरा काट्यौँ यहाँबाट। यो लास्ट फेरा हो, नानी काटेर थकानले बसेका छिन्। यतातिर कान्छी अन्टी र सीताको बटा चाहिँ काटिरहनु भएको छ, हामी चाहिँ काटेर बसिसकेका छौँ। ऊ पारिबाट मान्छेसम्म अब धेरै छैन। अब नानी कतिवटा गरा छ अरे तिमीले गने हो नि? 9वटा। अब 9वटा गरा मात्रै छ है, हामीले भ्याइसकेका छौँ। अनि अङ्कल अन्टीहरू, कान्छो अन्टी के अरे माइलो अङ्कल अन्टीहरू, उहाँको छोराहरू आउने कुरा हो काट्न। अब हामीले लगभग काटिसकेका छौँ। अब सायद अलि साँझसम्म आउनुहुन्छ कि, तर हामीले जे होस् 4-5 जनाले पनि काटेर भ्यायौँ यत्रो खेत। जे होस् अब होइन, हिजोबाट 4-5 जनाले काट्न लाग्यो, नत्र त अस्ति त हामीले 3 जनाले मात्र काट्यो, मैले सीताले ए अन्टीले यति ग्रुपले त काट्यो।
4-5जना काटे हिजोबाट बुझ्न आएर
हिजोबाट बहिनी आएर पो, नत्र कहिले कसो केटाकेटी केटेर अब त्यसो तिनीहरूले के काट्यो भन्ने त्यही पनि काट्या हुन्। अनि अब चाहिँ अब झाँट्नुपर्छ लगभग साँझबाट, भोलिबाट त सायद झाँट्ने हुन्छ होला झमाझम। साँझ अलिक खलाहरू लिप्छौँ अनि
कोली पार्ने हो कोली
मुठा पार्ने झाँट्ने। अहिले आउनुहुन्छ नि त अरू बगालहरू, अहिले कस बेला पो आउनुहुन्छ फेरि, आउनलाई आउनुहुन्छ, कस बेला आउनेहरू आउने। अहिले उहाँहरू अङ्कल आन्टीहरू आएपछि बल्ल यहाँ अलि झन् छिटो भ्याइन्छ। अब चाहिँ हामी खाना खान जान्छौँ यति भ्याएर, अब कति 11 पनि बज्यो है। अनि खाना खाएर आएर भ्याइहाल्छौँ। अनि फेरि एकछिनमा हामीले अरू नआए पनि होइन बहिनी। अब चाहिँ धेरै छैन, अलिकति हो यति धान काट्न। ओ my God, यत्रो धान काट्यौँ हामीले हेर्नु त। हाय हाय बरी लै लै है, यस्तो मेरो बहिनीले यस्तरी काटिदिइरहेको छिन् धान, हेर्नु त बिचरा नानीलाई चटैमा सुताई सुताई होइन भान्जी उठेछिन्।
आया आया
अब धेर छैन, ऊ पारी थोरै देखिएको मात्रै, अब धेर छैन।
हाई गरिदियो कि मामाले।
अब कतिवटा 9वटा करा मात्रै छ। ल जाम जाम खानासाना खाने, अनि फेरि एकछिन बसेर हामीलाई त है। हजुरआमा हामी त आयौँ है, ल हामी आयौँ ल। हजुरआमाले के गर्दै हुनुहुन्छ? ओहो हजुरआमाले के को अचार? अदुवाको? हजुरआमा हेलो। हजुरआमाले खाना पकाएर पुरै दिक्कत हुनुभएको जस्तो हामीलाई यहाँ पुरै हालत खराब भएर आएको छौँ। अर्को म्याम आउनुहुन्छ। ल हजुरआमा खाना त पाक्यो होला, अब खानुपर्छ है, खानुपर्छ। धौ भएर मर्लाई छ, यही कन्ना दुखेर हालत खराब भइगयो, बड्डो मान्छे जस्तै।
ए बड्नु मान्छे
कान्छी आमा मर्न लाग्यो के। सो एभ्रिवान, हामी चाहिँ अहिले फेरि खाना खाएर अनि धान काट्न आइसकेका छौँ। अनि अङ्कलहरू पनि आउनुभएको छ, अङ्कल र आन्टी आउनुभएको छ। अनि हाम्रो यता बहिनी नानीसँग ऊ सीताले पारी काटिरहेको छिन्। अब चाहिँ धेरै छैन, 9वटा गरा मात्रै हो। अब यति काट्यौँ भने त फेरि साँझबाट हामीले मुठा पार्न सुरु गर्छौँ नि।
गर्छ।
साँझबाट भोलि त साँझसम्म भ्याउँछौँ डङरङ्गै पुरै खेत माथिसम्म छ है, पुरा यत्रो खेत हामीले काटिसक्यौँ। हेर्नुहोस् खुसी हुनुहुन्छ नि?
खुसी छु, सबभन्दा माइलोसित खुसी छु म।
खुसी हुन पर्यो नि।
माइलो र बाहुनी बुहारी अब के गर्ने।
खुसी। ल ठिक छ। ल अब चाहिँ हामीले काट्न सुरु गर्छौँ। अब यति साँझसम्म चाहिँ हामीले जसरी भए पनि भ्याउनु पर्ने हुन्छ। ल तिम्रो दुइटीले यो यहाँबाट सर पारीसम्म, हामीले चाहिँ यता सर पारीसम्म। अनि कान्छी आन्टी चाहिँ आउनु भएको छैन, एकछिन सुस्त सुस्त ताते ताते गर्दै हुनुहुन्थ्यो, अहिले एकछिनमा आउनुहुन्छ उहाँ चाहिँ कान्छी आन्टी होइन?
हामी पनि अब बुहारी पनि बाहुनी हो, हामी पनि बाहुनै हो। हामी यो बिटालियाको भन्नु चाहिँ जस्तो बुहारी चाहिँ बुहारी अब बिटालिया जस्तो त्यस्तै चाहिँ उहिले तकसेराबाट चाहिँ होइन,
लन्च तपाईँले काट्नु, माइल चोरिदिनु।
हजुर हो।
तकसेराबाट चाहिँ हाम्रो जिजूले चाहिँ कमिन ल्या भए हुनाले हाम्रो चाहिँ त्यो भन्यो न, तर असल चाहिँ हामी चाहिँ बाहुनै हो।
हुनु त मान्छे त बाहुन भएर के गरेर ऊ भएर के गरेर गर्नु त।
हाम्रो देउता चाहिँ पुरा चाहिँ कंवर जैसी बर्म न जनै सुपारी नभएर हाम्रो कुलै पुजिन्न अहिले पनि। तर अहिले मान्छेको भनावट हो, केही छैन, फेरि पनि हामी चाहिँ अब ठिकै छ, एउटै हो, बराबर धारणा छ।
अब सबै मान्छे एउटै हो भन्ने हाम्रो धारणा होइन, त्यही छ
बाँकी चाहिँ अब जो अहिलेसम्म सितारा चाहिँ अब सुवासको चाहिँ अब राम्रै छ, अब हामी त्यसमा खुसी छौँ। बाँकी जाति वर्ग भन्ने कुरा त अब त्यस्तै हो, मान्छे मान्छे सबै एउटै हो, रगत काटे रगत एउटै आउँछ सबैलाई होइन।
एकदम।
बाँकी चाहिँ यिनको चाहिँ खाए जियो होस्, राम्रो होस्, बाँकी चाहिँ घर जम बनोस्, बाँकी अरू केही छैन। अब मान्छे त अब यस्तै हो भन्छन्, केही छैन, त्यसमा केही दुःख छैन, तिम्रो खुसी रह्यो बाबा, हामी त्यही खुसी चाहन्छौँ।
बस ल एकदम आशीर्वाद।
ल
ल ल अब चाहिँ काट्न सुरु गरौँ है त।
ल होस्।
ल ल जम्मा जम पेटले बाल त मान्दैन, त्यो पनि हुन्छ नि। ल ल अब चाहिँ काट्छौँ है हामीले। के भयो कहाँ त बिचरा सुनपानी गर्दैन नि भएन त। तपाईँले भनेर हो कि नभने भए त शान्त लाग्नुहुन्थ्यो। तपाईँले के भन्नुभयो के भन्नुभयो, देउता त बिटो लिन्छ क्या हो कि। शान्त लगाइदिनुहोस् त। तपाईँले अँ ठिक छ अब के गर्नु त भनेपछि ठिक हुन्छ के।
अब के गर्ने,
यस्तो बिचरा सुनपानी फेरि ए हजुरआमा सुनपानी गरिदिनु न। म त उहाँ डराएर दुगुर्दै आएको थिएँ बिचरा, यहाँ पुरै काटेको थियो, यो नङले कोतारेर कि केले कोतारेर यहाँ पुरै रगत आयो। म त कहाँ बर्जिन बग्यो भनेको थिएँ।
कोही लुटे नि होइन
के भएको छ? कन्ना खाछ कि टाउको खाछ कि हात खाछ कि के खाछ?
केही नि खाँदैन।
के खाछ? आँखाबाट आँसु आइरहेछ, आँखा खाछ कि कठै बिचरा।
ए
हात खाछ क्या, हात खाछ, त्यही भएर हात
किन भनिदिन पर्यो? देउता लाग्नु भयो कि के रक्सी लाग्नु भयो कि? रक्सी त खानुहुन्न फेरि।
कठै बिचरा कठै। कान्छी आमा, कान्छी आन्टी सुत्नु आउनुहोस्, सुतौँ। बिचरा बिरामी हुनुहुन्छ बिचरा, कठै बिचरा। कान्छी आन्टीलाई के गर्ने, दही पित्र भन्ने देउता भन्ने त मैले अब फर्स्ट चोटि देखेँ बिचरा यस्तो फत्रे फत्रे गर्नुभयो। म त उहाँलाई दुगुर्दै दुगुर्दै आम के धानै नकाटेर हामी सबै आइगयौँ त। माइलो आन्टीहरू पनि आउनुभयो, सीता नानीहरू बिचरा, हजुरआमा बिचरा बक्खै पक्खै पऱ्यो हेर।
अब अहिले यहाँ गर्ने नि त अहिले फेरि खोलातिर फालिदिने नि अहिले गर्छ हो क्या नि त।
ओ
छप्प मान्छेलाई होइन, फेरि मान्छेलाई होइन।
नाटक नगर्नुहोस् है, मान्छेले के भन्लान्।
कठै हैत्तरी। अब यहाँ कुरा आएको छ, हामीले फेरि अब त्यो धानको मुठी उ गरेर रहन्छौँ, अनि त्यही भएर बिर्सेर भन्नुहुन्थ्यो उहाँले, भन्न त भने के मुठी ल्याएको ल्याएँ लगायो भने हुन्थ्यो भन्नुहुन्थ्यो, हामीले भोलि गएर हामीलाई भन्ने थियो, म्याथ बिर्सेर यहाँ त त्यहाँ त झाँक्री के अरे उसले देउताले पक्रेको जस्तो माने मैले त। अब के गर्ने कठै बिचरा, खै के हो के हो मैले त बुझ्नै सकेको छुइनँ बिचरा। अब यहाँलाई रेस्ट गराइदिउँ अनि हामी धान काट्न जाऊँ। अब के गर्ने त कठै, अब देउताले पार्छ के देउता। अब देवाली पनि आउँदैछ हाम्रो यही मङ्सिरमा, अब भने जस्तो केही गरिरहेन घरमा चोखो निष्ठो, अब के गर्ने त यस्तै। अब म त डरले कस्तो गरेको थियो बिचरा नि त, एकछिन त काम्नु भयो रे यति बुडुक बुडुक जगरे के म। अरे हजुरआमालाई पनि झ्याँक्नु भयो हो
कान्छी आमा सुटुको बुझी नसोधे खादिया भएन।
खै त, म त अचम्म पऱ्यो के यस्तो बिचरा। भयो भयो, ठिक हुन्छ ठिक हुन्छ, केही हुन्न केही हुन्न, हल्का फुल्का त भइहाल्छ के। दही देउतालाई पनि एकदम
त्यो चप्पल हेर्को नि दैत्यतालाई
होइन होइन त्यस्तो त किन होला, दही देउतालाई त्यस्तो चप्पल हेर्नु थाल्ने नि त दही देउताले त हामीलाई त के हुन्छ के हुन्छ। ठिक छ ठिक छ हजुरआमा राम्रोसँग केयर गर्नु होला।
ल हिँड नानी।
अब के गर्ने फेरि बौलाउन चौलाउनु होला, हिँड्नु होला, सुन पानीले यस्तो छिड्किरहदिनु ल बिचरा।
अहिले त सुन चोपेर खनाइदिनु होला, छ्यापै हुन्छ अहिले, जुठो भएर हो कि।
सुन जुठो भएर हो, जुठो सिटो यता उता हो गरेर मुठी ल्याउन पर्छ कि कुन त हो, के गर्न पर्छ, मुठी ल्याउन पर्छ के गर्न पर्छ भनिदिनुहोस्। देउता हुनुहुन्छ भने भनिदिनुहोस् क्या, देउता हुनुहुन्न भने यति
मेरो ढुर्खामा बान के
धुर्खनामा मुठी किन रुनु भएको छ, नरुनुहोस् के, के गर्ने, रोया होइन तेरो बाजे रोया।
म रोएँ, तेरो बाजे रोए,
हुन्छ बाजे हुन्छ बाजे, म अहिले धुर्खनामा दुई मुठी ल्याउँछु, बाँधिदिनु पर्ला। अरे ए ए होइन होइन कठै बिचरा यहाँ रगत आएर यहाँ त कसले कोतारे यहाँ देउताले,
कुन गरे पूर्व
तेरो बाजेले
त्यही त के होइन साँच्चै यस्तो त होइन, गेलले नि गरे होइन।
होइन गिल्लिनी नगरे पूर्व पछि फर्केर
पूर्व पछि फर्केर
धानको बालाले होइन मलाई रगत आयो भन्ने के देखा पूर्व पछि
तल तल खेतबाट ल्याएर मुठी बानेस बानेनस्,
बानिया
बाने हो त भयो त।
बाने छैन सातवटा धानको बाला लिएर चढाइदिएस्
हुन्छ अनि ठिक हुन्छ नि, त्यही हो, अरू त केही होइन नि।
अनि दुःख त दिने होला।
दुःख त दिने होला, देवाली पनि आइरहेछ के, के गर्ने त, हाम्रो फेरि देवाली पनि आइरहेछ।
आऊ ए केटा चुरा चुरा
अनि अब लापरवाही घरमा अलिकति ऊ भयो, हामीले पनि ऊ गरेनौँ, त्यही भएर हो के, त्यही भएर त होला।
जो
अब दही देउताले दुःख दिन्छन् के र के
त्यही त
ए कान्छा आइज, भान्जी हेर्न आएको काटेर आइज, आऊ आऊ
गर्ने, जसको पनि दुःख दिन्छन् के। यस्तो दही देउतामा धेरै खेलवाड गर्ने भने यस्तै हुन्छ। अब हामी त केटाकेटी केटाकेटी छौँ, हेर्नु के गर्ने
मैले अस्ति त भने के अरे मेरो
हो के, के गर्ने त हुन्छ।
होइन मैले भने
अब केटाकेटी भएको घरमा जान्ने बिराए, अब गएर म एकछिन ल्याइदिन्छु।
होइन मैले भने नि
अब को छ हजुरआमा हुनुहुन्छ, हजुरआमालाई कति कुरा याद होस् हेर्नु, टेन्सन यताको उताको हुन्छ, बुढो मान्छे केटाकेटी जस्तै हो के र हेर्नु
मलाई चाहिँ मैले भनेन ए नगर है मलाई बिरामी मैले भनेन र मुठी भने सुवास भनेर भने अहिले मलाई यता दुःख
हो। भन्नुभयो भन्नुभयो भोलि गरौँला भन्ने भयो, शनिबार थियो, आज आइतबार, आज गर्नु नि त्यस्तै भइगयो, कामको काम मात्रै जतिखेर नि काम मात्रै हुन्छ हाम्रो बगाललाई।
भान्जी है कतै
सबै काटेर पोहोर पछि गराएर लिएर आइज।
हुन्छ हुन्छ, म गइगएँ, म लिएर आउँछु है। हुन्छ, केही टेन्सन नगर्नुहोस्, केही टेन्सन नगर्नुहोस्, के गर्ने त,
टेन्सन होइन क्या डोइदेउताले गराएछ।
दही देउताले हो गरोछ गरोछ, दही देउताले हो गरे भन्नुभयो।
मैले तँलाई भने कि भनेन मुठी बाने कि बाने सुवास
कठै गर्ने हेर्नु त यत्रो यहाँ फेरि धान काट्ने यसपालि दुई तिनवटा घर पनि काटिन्थ्यो
मैले नि काटेँ मैले तँलाई भने त मुठी ल्याएपछि ल्याएन सुवास भनेर मैले भने के यो छोरा मलाई पागल गर्नु लागेको।
हो। भन्नुभयो भन्नुभयो भन्नुभयो। होइन पागल किन गराउला, सबले पागल भने पनि मैले पागल भन्दैन के, दही देउताले गराउँछ बिचरा।
मैले उठेर मुठी ल्यायो कि ल्याएन सुवास भनेर त्यही भने नि।
ल्याउनु भयो ल्याउनु भयो भन्नुभयो हो। अब भन्दा भन्दै पनि हामीले पनि अब केटाकेटी केटाकेटी भएको घरमा यस्तै भयो, के गर्ने त, ठिकै छ। अब के गर्ने, म मुठी लिएर बाँधिदिन्छु धुर्खानामा, मुठी लिएर बाँधेपछि त ठिक हुन्छ।
मलाई त उतिखेरै भने त,
हुन्छ। ल ल म मुठी ल्याउन जान्छु है। ल आराम गर्दै गर्नुहोस्, के गर्ने त अब भइगयो हो के।
उतिखेरै भने कहाँ गर्ने?
पूर्व पश्चिम भन्नुभएको छ के, पूर्व पश्चिम त्यो धान 7वटा धानको बाला नै त्यो उहरू लिएर
ल्याएर यसलाई छोइदिएर भरिदिएर
उतिखेर नि भनेन,
भन्नुभयो कि यहाँले भनिया मलाई अस्ति भनिया हुन्छ आज ऊ भइगयो भोलि गराउन भन्ने भइगयो। अनि भिजा पनि त्यस्तो भयो, आज पनि त्यही हुनसक्छ के।
भने त्यही भएर
अब दै देउताले अब के मानेपछि हुन्छ के गर्ने त। म त डराएँ कसरी डराएर नि पुरै खेतबाट फङ्गाल्दै फङ्गाल्दै दुइटा आली एकैचोटि नाग्दै आएँ म। अनि म के तबला के भयो के भयो भनेर त्यस्तरी बोलाउनु भएको छ, यताबाट पनि बोलाउनु भएको
मैले
म त चप्राक
छ। यहाँ बिचरा तबला त चापाक चुपुक पारे कठै बिचरा दै देउताले कसो भुँडी निकालिदिनु भएन त कठै हो के।
लिएर बाँधेँ।
अब केही हुन्न, म अब मुठी लिएर बाँधिदिन्छु।
होइन
ल जाम जाम, ल केटाकेटीहरू ल जाम सबैजना घाँस उठ गरेर म उलेर मुठी लिएर बाँधिदिन पर्यो।
भान्जी तैँले भान्जीले बोक्ने है, टक्क भान्जीले
मुठी बाँधिदिन जान्छु। ल हिँड सबैजना, ल ल हिँड सीता।
हुइल
अब के गर्छु त्यो दै देउताले अब दुःख दिन्छन्, के गर्ने।
मैले भने सुबास पोइन्छ भने।
सो एभ्रिवान, हामी चाहिँ अब कान्छी आमा चाहिँ किन त्यसरी काम्नु भयो होला भनेर एकछिन त अचम्म लागिरहेको थियो होइन। म चाहिँ पुरा भिडियो देखाउन सकिनँ, म यहाँबाट दगुर्दै छाँटिँदै एउटा दुइटा गरा एकैचोटि नाग्दै गइरहेको थिएँ। भिडियो बनाउँला भने भिडियो बनाएर हिँड्छ क्लिकै। अब हतारमा इमर्जेन्सीमा हतार हतारमा भिडियो बनाउनु भुलेछु। अब म जाँदाखेरि उफ्रेर त्यहाँनु हजुरआमालाई पकडेर झाँटेर त्यहाँनु मान्छे पल्टाएर पुरै धामी झाँक्री उफ्रे जस्तो उफ्रिरहनु भएको थियो। अनि मैले भिडियो बनाएर हिँड्छ, बन्यो होला भनेर हेर्दा त नभएको। सो त्यही भएर मैले आधीबाट सान्त्वना लगाएकोबाट देखाएको छु। अब किन त्यस्तो भयो भन्दाखेरि त अब मलाई त्यति अब हुन्छ, अब दै देउता हुन्छन् होला होइन, अब देख्न त देखेको छुइनँ, एउटा अब मनको शान्तिको लागि होला, अब हुन्नन् भन्दैन मैले। अब दै देउताले छोया जस्तै अब हामीले फेरि यहाँ यिनी धान यत्रो सारा हामीले यत्रो एक बिघा लगभग एक बिघा छ, यत्रो धान काट्दाखेरि हामीले चाहिँ मुठी बाँध्न बिर्सेछु होइन। अब बानेको बानेको बानौँला भन्ने कुरा भयो, त्यस्तो टारिरहेको थियो। आज त भक्कै उफ्रिने कल्लाउने चिल्लाउने यहाँ काटेर यहाँ कस्तो भएको थियो, रगत आइरहेको थियो। अब मैले चाहिँ भिडियोमा देखाउन पाएन, मैले बनाएको थिएँ पछि बनेन छ, त्यो चाहिँ क्लिक भएर हिँड्छ। अनि अहिले चाहिँ यहाँबाट मुठी लगेर घरमा राखेर अलि सान्त्वना हुनुभएको छ र अहिले हामी धान काट्न आएको छौँ। कान्छी आन्टी त्यस्तो बेपत्ता हुनुभएको छ, ऊ उहाँहरूले पारी काट्दै हुनुहुन्छ पारी अङ्कल आन्टीहरूले, माइलो अङ्कल आन्टीहरूले। सीताले यता बर खाइरहेको छिन्। अब उता बहिनी फेरि अब कान्छी उहाँको छोरी हुनुहुन्थ्यो नि सानो बच्चा भएको, तिनले फेरि आमालाई हेरेर एकछिन बहुत सान्त्वना लगाइरहेको छन्। अब चाहिँ हामीले अब धेरै छैन, अब यति हो यति काट्यौँ भने हामी आनन्दै हुन्छ। भोलिबाट लगातार हामीले झार्छौँ, के गर्ने अब दै देउताको पनि अब एकदम ख्याल गर्नुपर्ने रहेछ। दै देउताले दुःख दियो भने एकदम धेरै गाह्रो हुँदो रहेछ भन्ने आज चाल पाएँ जिन्दगीमा मैले। म अझसम्म पर्या पनि छैन थिएँ होइन, आज देखेँ अचम्म लाग्यो। अनि सो त्यही भएर अब दिवाली पनि आउँदैछ हाम्रो मङ्सिरमा, सो त्यही भएर अलिकति ख्याल गर्नु पर्दो रहेछ भन्ने कुरा बुझियो। सो अब चाहिँ हामीले काट्छौँ होइन सीता, ल काटौँ है। ल ल अब चाहिँ हामीले अब तिनवटा मात्रै छ गरा, अरू चाहिँ हामीले काटिसकेका छौँ।
बेला त हामीले भ्याएर आउँछ
यता चाहिँ अब काट्दा काट्दा हँसे लागेन, त्यही भएर बहिनीले हँसी उदाउँदै छिन् होइन नानी।
हो।
अनि सीता चाहिँ के छ मनन गर्दैछौ, के मनन गर्दैछौ?
अलि सुस्त गर्नुहोस् के दुख्या।
दुखिया छ शरीर? मसाज गरिदिउँला है, मसाज गरिदिउँला। ल हजुरआमा पनि पो आउनु भएको छ अहिले त पारीतिर यसो मनन गर्न, कसले कति काटेको छ, कसले धेरै थोरै भन्ने कुरा पारेर हेरिरहनु भएको छ। ठुलो ठुलो नानी उहाँ धानको बालातिर पुरै हिँडिरहेको छिन्, अङ्कलहरूले माथि काट्दै हुनुहुन्छ, पुरै कालो धुम्सो जस्तो देखिनु भयो। अब चाहिँ हामीले यति तिनवटा गरा सक्यौँ भने आनन्दै हुन्छ। मेन ठुलो गरा भनेको उता हो, नत्र अरू सब खतम भइसकेको छ होइन। ओहो बरैनी, यो खेतमा त किन यति जङ्गल छ र? राम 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 राम, यहाँ त धानभन्दा धेरै
माइलोले गोड्न पठाएको र काट्न पठाएको, त्यही भएर त्यस्तो हो।
अरे हो, यो त अलिकति जङ्गल बढी भयो यार। यहाँतिर त अलिकति पानी पनि पाइनँ, अनि पानी माथिबाट हालिहाल्छ। म पानीमा कति लडाइँ माथि थियो, तपाईँले भ्लग हेरिरहेपछि चाल पाउनुहुन्थ्यो। अनि नेक्स्ट अरू भ्लग हेर्नुला त पहिला पहिला कस्तो छ। ए पानी पथ यहाँ कति लड खेल्थेँ म, को कोसँग कति नि फर्रले हाना हान गरेको पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो यहाँ लास्टतिर फेरि पानी आउन लास्टै ढिलो गर्छ के, त्यही भएर एकदमै गाह्रो हुन्छ।
ल ल ल
त्यही भएर तलतिर पुरै जङ्गल उम्रिने, धान पनि काला बेल्न भएको छ, यो यस्तो पो भएको छ नि त, काला धानभन्दा त्यो ऊ धेरै भएको छ। अब के गर्ने, अब काट्न पर्यो, यस्तै छोड्न त भएन। अब गोरुले भने पराल खाला, त्यही भएर काट्न त पर्छ। ल सुरु गरौँ, सुरु गरौँ। ल है हजुर, हामीले त धान काटेर पनि सक्यौँ। अब चाहिँ है या पुरा क्लियर भयो सबै सोहा। भोलिदेखि अब हामीले झार्छौँ है।
यति भएपछि काम तमाम, नो टेन्सन, टेन्सन लिनेका नै। हजुरआमा सकियो नि,
यस्तै हो कि हाम्रो
सकियो होइन?
भित्र सक्को भए सक्को
माइलो अङ्कल सकियो होइन? खुसी हुनुहुन्छ नि अब त?
त्यो बजारको नजिक हो चाहिँ त्यही भएर त नि
खुसी हुनुहुन्छ?
नजिक।
खुसी छौँ।
ए अलिकति छ तपाईँको त, यी यहाँ त धान र घाँस एउटै चगेर। ए के छ हालखबर? जान्ला आराम छ नि अब?
के को आराम हुने काट्दा काट्दै एकछिन बसी भ्याइसक्यो।
अब त ठिक छ, अब सक्को के, मन त शान्त भयो, शरीरको नभए नि मन त शान्त भयो। अब कता जाने हो अनि? भान्जीलाई सुताइछौ नानी, भान्जी नानीले त।
अब भान्जी सुत्ने, मामाले हेर्ने, हामी नाच्न जाने। अब
ए नाचमा जाने हो? के को नाच छ आज?
भइलेको आज लुगा झार्न लाग्छ।
के हो दिनदिनै भैले भइरहन्छ कि तिमीहरूको लागि भनेर लुगा झार लान्छ के? नाङ्गे भएर जाने हो त्यहाँ?
हेर्नु त पर
ल नाचे पो हेर्छन् र लुगा झार हेर्छन् र
लुगा झारे नि नाचे नि बराबर।
त त्यस्तो बराबर हुन्न भन्ने कुरा हुन्न।
तपाईँको नेता बाउ नाचेका छन् रे के गुमानेसी।
ल ठिक छ, अब चाहिँ भ्याइयो। अब एकछिन हामीले रेस्ट गर्छौँ अनि एकछिनतिर टक्क लाएर घर जान्छौँ। अब कान्छा आमाको व्यवस्था के छ त्यो पनि बुझ्न पर्छ। अब के कस्तो छ, उहाँ कामिरहनु भएको छ कि अब सुत्नु भएको छ कि के छ त्यो पनि हामी गएर हेर्छौँ है। अब है घर आइसकेका छौँ होइन। ल सबै फुर्तिलो ज्यान छ अब होइन।
हुन्छ, मैले हातले धुनु पर्दैन, मेरो अरू काम छैन। यहाँ कस धो बाहर
अब हाम्रो कान्छी आन्टीलाई, कान्छी आन्टी के हो के हो?
भाग भाग बुक बुक गर्नु।
ओ सरी, ओ रमाइलो गरे हो के, सरी, नाक भाँच्चो, नाक भाँच्चो, सरी। ल कान्छी आन्टीलाई के भएको छ जामै त हेर्न भित्र है। कान्छी आन्टी विचार सुत्नु ठिक छ नि? कान्छी आन्टी अहिले, आन्टी ठिक छ नि अहिले? सिरानी लगायो भने हुन्थ्यो, हामी धान काट्न गयौँ यस्तै पल्टिनु भएछ भुइँमा कठै बिचरा। सुत्नु सुत्नु बिचरा कान्छी आमा त्यस्तै पल्टिनु भएको रहेछ। हामी धान काट्न गएको थियौँ, यहाँ हजुरआमालाई गर्न भने त्यस्तै भुइँमा पल्टिनु भएछ, चटैमा पल्टिनु भएको छ, सुत्नु भएको छ, रेस्ट गर्नु भएको छ बिचरा।
भुइँमा होइन चटेको सुत्नु भएको छ, केही भएको छैन।
काटेर चाहिँ भ्याइयो। अब चाहिँ हामी नयाँ ब्लगमा भेटौँला, अर्को ब्लगमा। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुला भन्दै तपाईँहरूको माझबाट हामी अब चाहिँ ल बाई।
Bye bye.